काठमाडौँको जनबहाद्योलाई सेतो मच्छिन्द्रनाथको रूपमा पुज्ने गरिन्छ। शान्ति, करुणा र आय अवलोकितेश्वरको रूपमा पुजिने यो जात्रा छुट्टै पहिचान बोकेको छ। मच्छिन्द्र बहालबाट मूल देवता रथमा विराजमान गराई जमल स्थित तीनधारा पाठशालामा रहेको 32 हात अग्लो रथमा विराजमान गरेपछि यो जात्रा प्रारम्भ हुन्छ।
गुरुजुको पल्टन परम्परागत बाजागाजासहित जमलस्थित तीनधारा पाठशालामा बनाइएको 32 हात अग्लो रथमा मच्छिन्द्रनाथको मूल देवतालाई रथारोहण गरेपछि जात्रा प्रारम्भ हुन्छ।
यो सेतो मच्छिन्द्रनाथ वर्षाका सकालकै देवता भनिन्छ। यो चाहिँ अब विगतमा चाहिँ अब 13औँ शताब्दीतिर यसको सुरुवात भएको चाहिँ भन्ने कुरा छ क्यारे। तल जनबहाल भन्छ, त्यहाँ चाहिँ सेतो मच्छिन्द्रनाथको मन्दिर छ। त्यहाँबाट हामी देउता ल्याउँछौँ र त्यो देउता ल्याएर यहाँ चाहिँ रथमा विराजमान गराएपछि यो रथ जात्राको सुरुवात हुन्छ।
सेतो मच्छिन्द्रनाथको जात्रा प्रत्येक वर्ष चैत शुक्ल अष्टमी अर्थात् चैते दशैंदेखि प्रारम्भ हुने गर्छ। काठ बेत मात्र प्रयोग गरी बनाइएको मच्छिन्द्रनाथको रथ जात्राको पहिलो दिन तीनधारा पाठशालाबाट रत्नपार्क भोटाहिटी हुँदै असनसम्म पुर्याइन्छ। जात्रालाई शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गराउन 20वटा उपसमितिहरू गठन गरिएको छ। जात्रालाई विश्व सामु परिचित गराउन नेपाल पर्यटन बोर्डको संयोजनमा विदेशी पर्यटकहरूलाई जात्रा अवलोकनको व्यवस्था समेत मिलाइएको छ।
योपल्ट हामीले काठमाडौँमा भएको विभिन्न देशका राजदूतहरू र नेपाल घुमिराख्नु भएका पर्यटकहरू र केही समय अगाडि यो जात्रालाई फोकस गरेर आउन खोज्ने पर्यटकहरूलाई निम्तो दिएका थियौँ। त्यो खालका अहिले पर्यटकहरू हामी यहीँ अगाडि हुनुहुन्छ र नेक्स्ट इयरदेखि यो आउने वर्षदेखि चाहिँ यस्ता महत्त्वपूर्ण हाम्रा जात्रा र पर्वहरूलाई एउटा पर्यटकहरूले चाहिँ रमाउने र केही सिक्ने अवसरका हिसाबले प्रवर्धन गर्दैछौँ।
रथ जात्राका क्रममा रैथाने नेवार समुदायले परिवारको सुख शान्ति र कल्याणको कामना गरी घर घरबाटै पूजा गरी धूपबत्ती बाल्ने चलन छ।
यसपालिको विशेष व्यवस्था भनेको यो सेतो मच्छिन्द्रनाथको जुन घजा भन्छौँ हामी, पाङ्रा र घमा भन्छौँ, त्यो नागको प्रतीक हो। त्यो हामीले नयाँ फेरेको छौँ गुठी संस्थानको समन्वय गरेर। यो जात्रा काठमाडौँको मात्र जात्रा होइन, देशभरकै जात्रा हो।
करुणामय भनेको त अब जगतको रक्षा गर्ने, त्यही आस्थाको विश्वासकोले चाहिँ भगवानको दर्शन गर्न आएको। मान्यता त धेरै छन् होइन, धर्म पुण्य मर्दाखेरि एकचोटि हेर्नुपर्छ भन्छन्, त्यही भएर हेर्न पनि आउनुपर्छ नि त।
परापूर्वकालमा जम्मल क्षेत्रको खेतमा एक ज्यापुले खेत खन्दा मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। मूर्ति घरमा लगी धानको भकारीभित्र लुकाइराखे। ज्यापुले जति धान निकाले पनि भकारी कहिले रित्तिएनन्।
सेतो मच्छिन्द्रनाथलाई अन्नदाता देवताको रूपमा पुज्ने गरिन्छ। यो जात्रा 3 दिनसम्म हर्षोल्लासका साथ मनाइने प्रचलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।